सूर्य ग्रह माघ महिनाभरि मकर राशिमा रहँदा तपाईको राशि मेष राशिका लागि यी सूर्य ग्रह चाहिँ दशौं स्थानमा पर्छन्। दशौं स्थानमा पर्दाखेरि सूर्य ग्रहले दिने फल भनेको तपाईका लागि मेष राशिका लागि सौख्यम, कर्म सिद्धि यसरी बताइन्छ। सुख हुन्छ अरे, गरेको काममा सिद्धि, सफलता प्राप्त हुन्छ अरे, यस किसिमको कुराकानी रहेको छ। यो कुरा चाहिँ नेपाल पञ्चाङ्ग निर्णायक समितिबाट स्वीकृत प्राप्त पञ्चाङ्गहरूमा लेखिएको हुन्छ। कुन ग्रह कहाँ बस्दा के फल दिन्छ, के गुण दिन्छ, के दोष दिन्छ भनेर त्यसैको आधारमा हामी व्याख्या विश्लेषण गर्ने कोसिस गर्छौं। सूर्य ग्रह यसरी वैशाख महिनाभरि यहाँ सुख दिने, कर्मसिद्धि हुने भनेपछि तपाईका लागि मूलतः सूर्य ग्रहले दिने भनेको जागिरमा, सरकारी होस्, प्राइभेट होस्, देशमा होस्, विदेशमा होस्, जहाँ होस्, जागिरमा सुख हुन्छ, कर्म सिद्धि हुन्छ भनेर बताउँछ। पहिला काहीँ कतै जागिरका लागि प्रयास गर्नुभएको छ भने पनि, नयाँ जागिरमा प्रयास गर्नुभएको छ भने पनि, गरिरहेको भन्दा अलिक बढेर केही प्रयास गर्दै हुनुहुन्छ भने पनि यी सबै कुराहरू प्राप्त हुन सक्छन्। सँगसँगै अर्को महत्त्वपूर्ण कुरा रहन्छ, सूर्य ग्रह बुवाको कारक ग्रह हो। बुवाबाट कामहरू बन्न सक्छ, आभा शक्ति औरा शक्ति बढ्छ, मान्छेले पत्याउँछन्, आत्मबल बढ्छ भन्ने कुराकानी गर्छ। सूर्य ग्रहका आधारमा तपाईलाई राम्रो रहन्छ यो महिनामा। सँगसँगै सूर्य ग्रह चाहिँ वैदेशिक रोजगारीको पनि कारक ग्रह भएका कारणले गर्दा मेन पावरको काम, आफै विदेश जान खोज्दै हुनुहुन्छ, विदेशबाट अर्को देश जान खोज्दै हुनुहुन्छ भने पनि यो महिनामा राम्रो रहन्छ। सँगसँगै सूर्य ग्रहले चाहिँ मूलतः आगो बालेर गर्ने काममा पनि साथ सहयोग समर्थन जनाउने भएका कारणले गर्दा यसरी आगो बालेर म्यानुफ्याक्चरिङ कामहरू गर्नुहुन्छ भने त्यसमा पनि तपाईलाई राम्रो रहन्छ यो महिनामा। सँगसँगै बुवासँग सल्लाह गरेर, प्रस्ताव राखेर, पैसा मागेर, परामर्श लिएर, आशीर्वाद दिएर कुनै पनि काम गर्न सक्नुभयो भने यो महिनामा बढी मात्रामा राम्रो रहन्छ। बुवा हुनेहरूले, बुवा नहुनेहरूले श्राद्ध आदि कर्म, तीर्थयात्रा, बुवालाई मनपर्ने चिजहरू दान पुण्य गरेर सम्झेर काम गर्नुभयो भने काम बन्न सक्छ। सँगसँगै सूर्य ग्रह अवस्थितिका आधारमा कर्म पेसा भन्ने कोठामा बसेर यसरी सकारात्मक अवस्था बनाएका कारणले गर्दा पेसा परिवर्तन गर्नका लागि पनि तपाईलाई यो महिनामा सोच्दा विचार गर्दा बढी मात्रामा राम्रो रहन्छ। सँगसँगै सफलता प्राप्त हुन्छ, बुवासँग सासुआमासँग राम्रो हुन्छ, अघि पनि हामीले जोडिरहेका छौँ। पद प्रतिष्ठा।